नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? सर्वप्रथम त तपाईहरु सबैलाई नयाँ वर्ष 2021 को हार्दिक मंगलमय शुभकामना भन्दै ह्याप्पी न्यू इयर 2021 भन्दै भैरहवामा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा छोटो जानकारी तपाईहरु समक्ष लिएर आएका छौँ। आज हामी नेपाल सरकारको 22वटा राष्ट्रिय गौरवको आयोजना मध्ये भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको छोटो तथा नयाँ केही जानकारी लिएर आएका छौँ। आशा छ पक्कै पनि तपाईहरुलाई मन पर्नेछ। नयाँ वर्ष 2021 को आगमनसँगै पर्यटनका लागि केही आशा लाग्दो खबर भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएका इलेक्ट्रोमेकानिकलको काम शुभारम्भ भएको छ। 7% काम बाँकी रहेको विमानस्थलको काम पुनः सुरु भएको जानकारी दिन चाहन्छु। सन् 2014 देखि निर्माण सुरु भएको यो विमानस्थलको विभिन्न समस्याले गर्दा पटक पटक समय सीमा थप गरिँदै आएको छ। साथै पछिल्लो पटक थप गरेको समय सीमा 2020 को डिसेम्बर पनि सकिसकेको छ। यसैसँगै यसको पुनः थप गरिने निश्चित भएको छ। तर यो सँगै अहिले रोकिएको केही काम पुनः सुरु भएको छ। अहिलेसम्म यसको काम करिब 93% सकिसकेको छ। अहिले विमानस्थलको भौतिक निर्माणको काम सकिए पनि अन्य काम बाँकी नै रहेको छ। साथै baggage handling, runway light, tower lift कार्य पुनः सुरु भएको छ। तर पनि अहिले पनि विमानस्थलको अझै केही भित्री र बाहिरीहरू काम बाँकी नै रहेको छ। अहिले विमानस्थलको मुख्य समस्या भनेको दक्ष कर्मचारीको अभाव नै रहेको छ। यदि समयमै विदेशी विशेषज्ञ टिम आए 4 देखि 5 महिना सबै काम सकिने अपेक्षा गर्न सकिन्छ। अहिले विमानस्थलमा ICB 1 अन्तर्गतको धेरै काम सकिसकेको छ भने ICB 2 अन्तर्गत चीन, अमेरिका, अस्ट्रेलिया, थाइल्यान्डबाट दक्ष जनशक्ति आउनुपर्ने भए पनि थाइल्यान्डका प्राविधिकहरू जोखिमका कारण नेपाल आउन नमानेको कारण यसको कामले अहिले पनि गति लिन नसकेको आयोजनाले जनाएको छ। अहिले विमानस्थल सुन्दर समेत देखिन थालेको छ। अहिले भित्री र बाहिरी काम सकिने चरणसँगै विमानस्थल सुन्दर समेत देखिन थालेको छ। 2017मै सम्पन्न हुने आयोजना अन्तिम पटक भनिएको म्याद थपमा समेत प्राविधिक नआउँदा सम्पन्न हुन सक्ने अवस्था रहेको छैन, अर्थात् थप गरिएको समयसीमा समेत सकिएको छ। अहिलेसम्म विमानस्थलमा उपकरण जडान भन्दा पहिला गर्नुपर्ने अन्य कामका साथै सिभिलका सबै काम नेपाल र भारतकै जनशक्तिबाट सम्पन्न भएको विमानस्थल निर्माण आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताउनुभयो। सञ्चार उपकरण, फर लाइट, एक्सरे मेसिन, मौसम पूर्वानुमान उपकरण, सीसीटीभी, उडान जानकारी डिस्प्ले, कन्भेयर बेल्ट, धावन मार्गमा जडान गरिने लाइट, सेन्ट्रल एसी लगायतका उपकरण जडान गर्न बाह्य मुलुकबाट दक्ष प्राविधिक जनशक्ति आउनुपर्नेछ। आयोजना प्रमुख अधिकारीले भौतिक प्रगति करिब 93% भएको बताउनु भएको छ। अहिले 95% उपकरणहरू अहिले अधिकांश फिल्डमा आइसकेको बताउँदै उनले रसुवामा रोकिएको उपकरण ल्याउन समन्वय भइरहेको समेत जनाउनुभयो। आउने प्रक्रियामा रहेको जानकारी दिनुभयो। अहिलेको मुख्य चुनौती दक्ष प्राविधिक ल्याउन नसक्दा तोकिएकै समयमा सम्पन्न हुने अवस्था रहेको छैन, अर्थात् थप गरिएको डिसेम्बर 31 पनि अहिले सकिसकेको छ। अब 5% उपकरण जडान सम्बन्धीका काम र बाँकी फिनिसिङका काम हो। प्राविधिक आएको खण्डमा 3 महिनादेखि 5 महिनाभित्रमा विमानस्थल पूर्ण रूपमा सञ्चालन योग्य बनाइनेछ। 15 जनवरी 2015मा सुरु भएको आयोजनाको म्याद थपसहित डिसेम्बर 30 सम्मको समयावधि रहेको थियो। अहिलेसम्म 93% काम सम्पन्न भएको छ भने 6 अर्ब 82 करोडको ICB 1 को काम र 50 करोड बढीको लागतमा ICB 2 को कामको निर्माणको चरणमा रहेको छ। अहिलेसम्मको प्रगति हेर्दा जनवरीदेखि होइन आगामी डिसेम्बर 2021 सम्म पनि यसको काम सकिने अवस्था रहेको छैन। अहिले कन्भेयर बेल्टको काम धमाधम भएको छ। आशा गरौँ अबको यसको काम छिट्टै सम्पन्न हुनेछ।